वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
कि परमेश्वरको पुत्र हुँदा पनि उहाँलाई समस्या आएको छ, परमेश्वरको योजनामा हुँदाखेरि पनि उहाँलाई समस्या आएको छ। अनि आज तपाईँको जीवनमा पनि यस्तै छ होला कि म परमेश्वरको इच्छाको केन्द्रबिन्दुमा छु, मेरोमा प्रार्थनाको जीवन छ, म उपवास बसिरहेको छु, तर पनि मलाई किन यो समस्या आइरहेको छ? म तपाईँलाई बताउन चाहँदछु, शैतानले ल्याउने सबै परीक्षा एउटा सुझाव मात्रै हो। हेर्नुहोस् है, फेरि पनि शैतानले ल्याउने सबै परीक्षा एउटा सुझाव मात्रै हो। यदि शैतान नडराएको हो भने तपाईँको जीवनमा परीक्षा ल्याउँदैन थियो। पैसाको खाँचोले, शरीरको खाँचोले, हो भावनात्मक खाँचोले, व्यभिचारको खाँचोले तपाईँलाई कहिले पनि परिवर्तन नगरेको होस्। आज धेरै मानिसहरू आफ्नो जीवनलाई लाचार बनाइरहेका छन् व्यभिचारद्वारा। मानिसले अर्काको धन सम्पत्ति चोरिरहेको छ पैसाको खाँचोको कारणले गर्दाखेरि। तर हाम्रो परमेश्वरको वचनले के भनेको छ भन्दाखेरि हाम्रो खाँचोले हामीलाई परिवर्तन गर्नु हुँदैन। सबैलाई जमिसी नमस्कार, अभिवादन टक्राउन चाहँदछु। यो वर्ड एन्ड लाइफ कार्यक्रममा तपाईँ प्रत्येकलाई स्वागत गर्नु पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। र आज म तपाईँहरू प्रत्येकलाई यो आग्रह गर्न चाहँदछु, यदि यो वर्ड एन्ड लाइफ कार्यक्रमले तपाईँको जीवन, परिवार, मण्डली र व्यक्तिगत जीवनमा, जागिरमा, हर कुनै पनि क्षेत्रमा तपाईँलाई यो कार्यक्रमले एकदम आशिष पुर्याएको छ भने म आग्रह गर्न चाहँदछु, तपाईँहरू हामीसँग सम्पर्कमा रहन सक्नुहुनेछ। हामी यस्तै जीवन उपयोगी वचनहरूलाई लिएर तपाईँहरूको सामु आउन चाहँदछौँ। र आज म तपाईँलाई वचनबाट उत्साह गर्न चाहँदछु। दुष्ट या शैतान केदेखि अत्यन्तै डराउँदछ? हेर्नुहोस् है, तपाईँको जीवनमा केही कुरा छ, त्यही भएर तपाईँको जीवनमा दिनानुदिन दुष्टले एट्याक गरिरहेको छ। हेर्नुहोस् है, तपाईँको जीवनमा कसैले तपाईँलाई आक्रमण गर्दछ भने, कसैले तपाईँलाई जेलस एन्भे गर्दछ भने, ईर्ष्या गर्दछ भने, तपाईँको जीवनमा केही त छ नि, त्यही भएर ती व्यक्तिहरूले तपाईँको जीवनमा आरिस गरिरहेका छन्, ईर्ष्या गरिरहेका छन्। अनि हामी पनि यहाँ देख्दछौँ कि वचनमा कि हामीसँग केही छ, त्यही भएर दुष्ट शैतान, हामी जो बाइबलको भाषामा शैतान भन्दछौँ, किनभने परमेश्वरले बनाउनु भएको जो स्वर्गीयदूत थियो परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि त्यो स्वर्गीयदूतलाई परमेश्वरले झारिदिनु भयो अनि अन्तिममा गएर शैतान बनी पठायो। शैतान तपाईँ र मदेखि किन यति डराउँदछ? के what makes Satan so fearful? किन शैतान यति डराउने भएको छ? किन दुष्ट केदेखि डराउँदछ? म आज तपाईँलाई बताउन चाहँदछु, दुष्ट तपाईँको प्रार्थनाको जीवन र तपाईँमा भएको वचनको कारणले गर्दाखेरि डराउँदछ। उदाहरणको लागिलाई म तपाईँलाई बताउन चाहँदछु कि कुनै पनि व्यक्तिकोमा पैसा छैन, के कुनै व्यक्तिले त्यो व्यक्तिलाई आक्रमण गर्दछ? गर्दैन नि, किनभने त्यो व्यक्तिसँग केही छँदै नै छैन। तर जसकोमा पैसा छ, हातमा औँलामा सुनको औँठी छ, गलामा सिक्री छ सुनको, अनि त्यो व्यक्तिकोमा हातमा धेरै महँगो मोबाइल पनि छ, के त्यो व्यक्तिकोमा आक्रमण हुँदैन? आक्रमण किन भयो भन्दाखेरि त्यो व्यक्तिकोमा केही छ। अनि हाम्रो आत्मिक जीवनमा पनि धेरै पटक आक्रमणहरू आउँदछ। किनभने तपाईँ र मसँग केही छ। अनि म तपाईँलाई यो कार्यक्रमको सुरुमै बताउन चाहँदछु, तपाईँको प्रार्थनाको जीवन र तपाईँमा भएको परमेश्वरको वचनको कारणले गर्दा दुष्ट अत्यन्तै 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 एकदम डराउने भएको छ। जब हामी नयाँ करारको पहिलो पुस्तक जसलाई हामी मत्ती भन्दछौँ, मत्ती 4 अध्यायमा हामी देख्दछौँ भने यहाँ हामी देख्दछौँ कि एक पदमा दिवलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा यीशु उजाड स्थानमा लगिनु भयो र दुई पदले भन्दछ उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। हेर्नुहोस् है, यीशु उपवासमा बस्नु भएको छ, तर पनि यहाँ उपवास र प्रार्थनाको जीवन र परमेश्वरको पुत्र भएको कारणले गर्दाखेरि पनि यहाँ हामी देख्ने गर्दछौँ कि दुष्टले परीक्षा गर्नका लागिलाई उजाड स्थानमा पवित्र आत्माद्वारा नै लगिएको छ। अर्को भाषाले भन्यो भने यीशु चाहिँ 960 घन्टासम्म उपवास बस्नु भएको थियो है। घन्टामा हामी परिवर्तन गर्छौँ, यसलाई कन्भर्ट गर्छौँ भने 960 घन्टासम्म उपवास बस्नुभयो। अनि म तपाईँलाई यो कुरा बताउन चाहँदछु कि यीशु उपवासको बादमा पनि दुष्टले परीक्षा गर्नका लागि उजाड स्थानमा समय भ्यायो भने तपाईँको जीवनमा पनि आज परीक्षा र एट्याक र ताप आउँछै आउँछ। यदि तपाईँ भन्नुहुन्छ आउँदैन भन्यो भने यीशुको जीवनीलाई हेर्नुहोस्। यीशु परमेश्वरको पुत्र हुनुहुन्थ्यो। यीशु 40 दिन 40 रात उपवास बस्नुभएको थियो। उहाँ एक थोपा पानी नपिकिन उजाड स्थानमा उपवास बस्नुभएको थियो। तर हामी यहाँ देख्ने गर्ने गर्दछौँ कि हामीलाई बाइबलले कहिले पनि उत्साह गर्दैन कि प्रार्थनाको जीवन भयो भने, ईश्वरीय जीवन जियो भने, ओ परमेश्वरमा आत्मिक जीवन जियो भने, ओ वचन भयो भने समस्या आउँदैन भनेको छैन। समस्या आउँछै आउँछ जसै पनि परिस्थितिमा। यहाँ यीशुलाई पनि तपाईँले 1 र 2 पदमा हेर्नुभयो भने यीशुलाई पनि समस्या आएको छ। अनि हुनसक्छ तपाईँलाई पनि आज यो समस्या आइरहेको छ। अनि तपाईँ भन्दै हुनुहुन्छ होला किन दुष्ट मेरो पछि यति साह्रो गरी लागेको छ। हेलो सुन्नुहोस्, तपाईँको जीवनमा दुष्ट तपाईँमा केही नभएको कारणले गर्दा परीक्षा गर्न आएको होइन, परीक्षा गर्नु आएको छ, समस्या लिएर आएको छ, किनभने तपाईँकोमा केही छ, यसै कारणले त तपाईँलाई एट्याक गर्दैछ। तर मेरो उत्साह छ तपाईँलाई, नडराउनुहोस्, हतोत्साहित नहुनुहोस्। आफैलाई गलत निर्णय गरेर समस्या आएको कारणले गर्दा आफैलाई अन्त नगर्नुहोस्, किनभने परमेश्वर तपाईँको लागिलाई यति ठुलो योजना रच्नु भएको छ। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने यो कुरोलाई पाउनुहुँदछ कि उहाँले हाम्रो जीवनमा परीक्षा नआओस्, समस्या नआओस् भन्नका उहाँले रोक्नुहुन्न। तर परमेश्वरले के भन्नुभयो? उहाँले प्रतिज्ञा गर्नुभएको छ, but he promised all prayer will be answered. हेर्नुहोस् है, सबै प्रार्थनाको उत्तर आउनेछ तर ढिलो आउनेछ। तपाईँलाई परीक्षामा पर्नेछ, तर तपाईँलाई लाग्दो होला कि परमेश्वर मबाट हुनुहुन्न, मसँग हुनुहुन्न। तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि प्रार्थनाको उत्तर नआउँदाखेरि पनि, हो परीक्षामा पर्दाखेरि पनि म तेरो साथमा छु। इनफ्याक्ट हामी भजन सङ्ग्रह 139 139 पदमा अध्यायमा पढ्यौँ भने परमेश्वरको वचनले भन्दछ, मैले नरकमा मेरो वासस्थान बनाएँ भने पनि तपाईँ त्यहाँ हुनुहुँदछ। मैले आकाशमा स्वर्गमा मैले वासस्थान बनाए तापनि तपाईँ त्यहाँ हुनुहुँदछ। पहाडमा जाउँ तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँ जसै समयमा पनि तपाईँ मसँग हुनुहुन्छ। अनि आज तपाईँ सोचिरहनु भएको होला कि परमेश्वर मसँग हुनुहुन्छ, म यस्तो हालतमा छु, के यीशुको साथमा परमेश्वर हुनुहुन्न थियो? परमेश्वर हुनुहुन्थ्यो। तर यहाँ हामी के देख्ने गर्ने गर्छौँ भने परमेश्वर हुँदा पनि, परमेश्वरको उपस्थिति भए तापनि, चाहे उजाड स्थानमा होस् चाहे प्रशस्तको जग्गामा उहाँ हुनुहुन्छ, तर यसको मतलब यो होइन कि परीक्षा आउँदैन भन्न चाहिँ चाहेको छैन। तर हामी यहाँ देख्ने गर्दै गर्दछौँ कि 3 पदमा 2 पदमा परीक्षा गर्नेले उहाँलाई आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनिने आज्ञा गर्नुहोस्। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ भन्दाखेरि, यो बाइबलले के भन्दछ भन्दाखेरि यहाँ दुष्टले चाहिँ सल्लाह दिइरहेको छ। हेर्नुहोस् है, दुष्टले सल्लाह दिइरहेको छ। उसले कमान्ड गर्न सक्दैन, उसले आज्ञा दिन सक्दैन, किनभने उसकोमा आज्ञा दिनका लागिलाई कुनै पनि अधिकार छैन। तर हामी देख्ने गर्दछौँ कि परमेश्वरको वचनमा कि यीशुलाई परीक्षा गर्नका लागिलाई, यीशुलाई सतावटमा पार्नका लागिलाई, यीशुलाई हो त्यो समस्यामा पार्नका लागिलाई परमेश्वरको वचनले भन्दछ पहिला पोजिसनको कुराहरू गरिएको छ। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ यो ढुङ्गालाई रोटी बनिने आज्ञा गर्नुहोस्। अनि आज तपाईँलाई पनि यही कुरो, यदि परमेश्वरले तँलाई माया गरेको हो भने तँलाई यस्तो हुने थियो, मानिसहरूले भन्ने गर्छन् तपाईँलाई। तर आज म तपाईँलाई बताउन चाहँदछु, यीशुको जीवनीबाट हेर्नुहोस् कि परमेश्वरको पुत्र हुँदा पनि उहाँलाई समस्या आएको छ, परमेश्वरको योजनामा हुँदाखेरि पनि उहाँलाई समस्या आएको छ। अनि आज तपाईँको जीवनमा पनि यस्तै छ होला कि म परमेश्वरको इच्छाको केन्द्रबिन्दुमा छु, मेरोमा प्रार्थनाको जीवन छ, म उपवास बसिरहेको छु, तर पनि मलाई किन यो समस्या आइरहेको छ? म तपाईँलाई बताउन चाहँदछु, शैतानले ल्याउने सबै परीक्षा एउटा सुझाव मात्रै हो। हेर्नुहोस् है, फेरि पनि शैतानले ल्याउने सबै परीक्षा एउटा सुझाव मात्रै हो। यदि शैतान नडराएको हो भने तपाईँको जीवनमा परीक्षा ल्याउँदैन थियो। तपाईँले उदाहरणको लागि एउटा फुटबल टिमलाई हेर्नुहोस्, एउटा अपोनियन टिमले एकले अर्कालाई ढकलेर हुन्छ कि लडाएर हुन्छ कि फल्ट गराएर हुन्छ कि केही पनि गराएर हुन्छ कि त्यो व्यक्तिले त्यो व्यक्तिलाई लात लगाएर भए पनि त्यो गोल आफ्नो खुट्टामा ल्याउने गर्दछ। किनभने उसलाई चिन्ता छ, उसलाई डर छ कि कतै मैले बल चाहिँ उसको खुट्टामा राखेँ भने ऊ जित्ने गर्ने गर्दछ। अनि आज पनि दुष्टले यस्तै योजनाहरू रचिरहेको छ कि तपाईँको जीवनमा परीक्षा ल्याउँदैछ, तपाईँको जीवनमा समस्या ल्याउँदैछ, तर यो परीक्षा र समस्या तपाईँको लागिलाई सुझाव हो। अनि म तपाईँलाई बताउन चाहँदछु, दुष्टको सबभन्दा ठुलो हतियार नै तपाईँको लागिलाई एउटा सजेसन दिने। तपाईँलाई समस्या परिरहेको छ, मर त गएर विष खा त, झुन्डिएर मर, हाम्रो राजनीतिक अवस्था राम्रो छैन, हाम्रो परिवार राम्रो छैन, यत्रो लामो समयसम्म भइसके प्रभुलाई चिनेको र पनि कुनै सुधार छैन। हेलो सुन्नुहोस्, परमेश्वर तपाईँलाई आज बोल्दै हुनुहुन्छ। प्रभु के भन्दै हुनुहुन्छ कि हरेक शैतानको परीक्षा चाहिँ सुझाव हो। अनि यो सुझावमा तपाईँ नआउनुहोस्, किनभने परमेश्वरले तपाईँलाई माया गर्नुभएको छ। हेलो, परमेश्वरले तपाईँलाई माया गर्नुभएको छ। तपाईँको जीवनको अन्त, तपाईँको योजना जो सुसाइड गर्ने योजना छ, त्यो योजना जीवनको अन्त होइन। यो जीवनको बादमा पनि जीवन छ। परमेश्वरको वचनले भन्दछ, जसरी तपाईँ र मलाई परमेश्वरको वचनले भनेको छ, एकचोटि मानिस मर्छ तर त्यो पछाडि न्याय हुँदछ। त्यो न्यायमा तपाईँ र म पर्नु हुँदैन। कसरी पर्नु हुँदैन? तपाईँ र म चाहिँ परमेश्वरको योजनामा तपाईँ र म चाहिँ अगाडि बढ्न आवश्यक छ। यहाँ
दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
म भन्ने गर्ने गर्दछु, स्वर्गीय दूतले भन्दा छिटो सहायता गर्न सक्ने परमेश्वरको वचन तपाईँको साथमा छ। हो, स्वर्गीयले भन्दा छिटो सहायता गर्न सक्ने परमेश्वरको वचन तपाईँको साथमा छ। स्वर्गीयको ध्यानलाई आकर्षण गर्ने परमेश्वरको वचन तपाईँको साथमा छ। अनि परमेश्वरको वचन तपाईँको साथमा छ भने नि जब दुष्टले तपाईँलाई समस्या लिएर आउँदछ, तपाईँ चुप नलाग्नुहोस्, किनभने चुप लाग्ने विश्वासले, साइलेन्ट विश्वासले कहिले पनि काम गर्दैन। अगाडि बढ्न आवश्यक छ। यहाँ हामी देख्ने गर्ने गर्दछौँ कि शैतानले, दुष्टले चाहिँ यहाँ के गरिरहेको छ? सुझाव दिइरहेको छ। आज पनि शैतानले तपाईँलाई सुझाव दिइरहेको होला कि प्रेम नगर भनेर, क्षमा नदेन नदिकिन बस भनेर सुझाव गरिरहेको छ होला। तेरो श्रीमतीलाई कुट, कोही पनि परिवारलाई वास्ता नगर, दसवांश नदे, चर्च नजा भनेर तपाईँलाई एकदम दुष्टले त्यो एक किसिमको एट्याक गरिरहेको होला। तर यो एट्याकमा नआउनुहोस्। तर यहाँ हामी देख्ने गर्ने गर्दछौँ भने पहिलो एट्याक यीशु फास्टिङ बसिसकेको बादमा के थियो? खाँचो थियो। यदि तपाईँले राम्ररी पढ्नुभयो भने यहाँ परमेश्वरको वचनले के भन्दछ? यीशु भोकाउनु भयो। दुई पदले भन्दछ उहाँ भोकाउनु भयो। अनि तब परीक्षा गर्ने आएर परमेश्वरको वचनले के भन्दछ कि आएर परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले यो ढुङ्गालाई रोटी हुन् भनिकन आज्ञा, यीशुकोमा आज्ञा गर्ने त्यो अधिकार थियो, त्यो सामर्थ्य शक्ति पनि थियो, तर उहाँलाई खाँचोले बदलेन। अनि आज पनि तपाईँ हुनसक्छ खाँचो छ, तर खाँचोले तपाईँलाई बदल्दैछ। हुनसक्छ मैले कतिजना स्त्रीहरूले यसो भनेको सुनेको छु, हाम्रो खाँचो छ त्यही भएर हामी पैसाको खाँचोले गर्दाखेरि हामी देह व्यापार गर्दछौँ। तर यहाँ हामी यीशुलाई देख्दछौँ भने उहाँको खाँचो रोटी थियो, उहाँलाई भोक लागेको थियो, तर त्यो खाँचोले उहाँलाई परिवर्तन गरेन। कसैले यसरी भनेका छन्, तपाईँलाई यही खाँचोले परिवर्तन गर्यो भने तपाईँ अरूको खाँचोलाई पुरा गर्न सक्नुहुन्न। अनि तपाईँको पनि पैसाको खाँचो होला, तर परमेश्वरको वचनले हामीलाई के भन्दछ? सबभन्दा पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। अनि बाइबलले के भन्दछ? यी सबै कुरा थपिनेछ। परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुहोस्। हुनसक्छ तपाईँको आज खाँचोले तपाईँलाई विभिन्न सम्झौतातिर लगिरहेको छ, तर सम्झौताको जीवनले तपाईँलाई नै पावरलेस बनाउँदछ। फेरि पनि म तपाईँलाई बताउन चाहँदछु, सम्झौताको जीवनले जब तपाईँ कम्प्रोमाइज गर्नुहुँदछ नि, जब तपाईँ कुनै पनि कुरोसँग कम्प्रोमाइज गर्नुहुँदछ भने त्यतिखेर तपाईँले त्यो खाँचोको अगाडि घुँडा टेकिसक्नु भएको हुँदछ। तर हामीलाई खाँचोले हामीलाई प्रभुत्व जमाउनका लागि परमेश्वरले हामीलाई बोलाउनु भएन। परमेश्वरले तपाईँको खाँचोलाई पनि, खाँचोले प्रभुत्व जमाउन, अधिकार जमाउन परमेश्वरले तपाईँलाई उहाँको राज्यमा बोलाउनु भएको छैन। यदि तपाईँको खाँचो छ भने पनि तपाईँ परमेश्वरको राज्यको खोजी गर्नुहोस्, किनभने वचनले भन्दछ सबै कुरा थपिनेछ। यो सबै भन्ने प्याकेजमा नि सबै कुरा। तर परमेश्वरको वचनले हामीलाई के भन्दछ? पहिलो एट्याक नै दुष्टले के गर्यो? खाँचोद्वारा गर्यो। जब शरीरको खाँचोबाट एट्याक हुँदछ नि, तब याद गर्नुहोस् कि शैतानले तपाईँको कमजोरी क्षेत्रबाट एट्याक गरिरहेको छ। किनभने यहाँ यीशुको पहिलो कमजोरी क्षेत्र के थियो? भोकोपन थियो। अनि त्यो भोकोपनको लागिलाई उसले डाइरेक्टली के भन्दैछ शैतानले कि यो ढुङ्गालाई रोटी बनिने आज्ञा गर्नु। उहाँले रोटी बनाउने सामर्थ्य उहाँकोमा ढुङ्गालाई, तर उहाँले बनाउनु भएन। किन? किनभने खाँचोले उहाँलाई बदलेको छैन। यो शैतानले जहिले पनि तपाईँको जीवनमा शरीरको खाँचोलाई अगाडि ल्याउने गर्दछ। तर म तपाईँलाई आजको दिनमा बताउन चाहँदछु, पैसाको खाँचोले, शरीरको खाँचोले, हो भावनात्मक खाँचोले, व्यभिचारको खाँचोले तपाईँलाई कहिले पनि परिवर्तन नगरेको होस्। आज धेरै मानिसहरू आफ्नो जीवनलाई लाचार बनाइरहेका छन् व्यभिचारद्वारा। मानिसले अर्काको धन सम्पत्ति चोरिरहेको छ पैसाको खाँचोको कारणले गर्दाखेरि। तर हाम्रो परमेश्वरको वचनले के भनेको छ भन्दाखेरि हाम्रो खाँचोले हामीलाई परिवर्तन गर्नु हुँदैन। अनि यीशुले के भन्नुभयो यहाँ 4 पदमा? तर यीशुले जवाब दिएर भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनले बाँच्दछ। एक समय एकजना व्यक्तिसँग मैले भेटेँ, उहाँले मलाई यसरी भन्नुभयो कि मेरो खाँचोको कारणले गर्दाखेरि मैले ग्याम्लिङ गरेँ, मैले जुवा तास खेलेँ। तर मैले उहाँलाई भने, जबसम्म तपाईँ जुवा तास खेल्नुहुन्छ तबसम्म तपाईँले तपाईँको खाँचोले तपाईँलाई अधिकार गरिरहेको हुन्छ। तर हाम्रो परमेश्वरको वचनले हामीलाई के भनेको छ भन्दाखेरि हाम्रो खाँचोले हामीलाई परिवर्तन गर्नु हुँदैन। जब हामी देख्ने गर्दछौँ भन्दाखेरि, जब देख्ने गर्दछौँ कि दाउद राजा जब पनि बिहान एक समय उठिरहेका थिए र परमेश्वरको वचनले भन्दछ दाउद राजाको खाँचोको कारणले गर्दा अर्काको श्रीमतीसँग पनि ऊ सहवास गर्नका लागिलाई अगाडि लम्किएको छ। अनि जो व्यक्तिले पनि आफ्नो जीवनमा आफ्नो खाँचोको लागिलाई अगाडि लम्किएको छ नि, त्यो व्यक्तिले जिन्दगीमा कहिले पनि केही कुरा गर्न सकेको छैन। दुष्ट तपाईँदेखि डराउँछ, त्यही भएर पहिलो कुरो नै तपाईँको लागिलाई खाँचोको परीक्षा ल्याइरहेको छ। आज तपाईँ हुन सक्छ यो हेर्दै गर्नु हुँदाखेरि तपाईँको खाँचोको कारणले गर्दा तपाईँलाई यीशुदेखि टाढा लगिरहेको होला। तपाईँको खाँचोको कारणले गर्दाखेरि तपाईँ यीशुलाई विश्वास गरिरहनु भएको छैन होला। तर आज परमेश्वर तपाईँलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि, मे तेरो खाँचो मह कहाँ लिएर आइज। बाइबलले के भन्दछ भन्दाखेरि जब हामी भजन सङ्ग्रह 34 मा पढ्दछौँ भने बाइबलले भन्दछ कि जवान सिंह भोकाउनेछन् र मूर्छा खानेछन्, तर मेरो खोजी गर्ने कहिले पनि मूर्छा खाने छैन। प्रभुले प्रतिज्ञा गर्नुभएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। हेर्नुहोस्, अभावमा पनि परमप्रभुलाई परमेश्वर, तपाईँ परमेश्वर बनाउनुहोस् त, तपाईँलाई केही कुरोको पनि खाँचो हुँदैन। बाइबलले हामीलाई यतिसम्म प्रतिज्ञा गरेको छ। यीशु ख्रिस्टको जीवनमा हामी हेर्ने भने कि उहाँलाई खाँचोले परिवर्तन गरेको छैन। हो, तपाईँलाई खाँचोले परिवर्तन नगरोस्। मेरो जीवनमा पनि धेरै खाँचो हुन्छ। एक समय एकजना पास्टर आउनुभयो, उहाँले भन्नुभयो कि यदि मसँग तिमी काम गर्यौ, हो चर्च चाहिँ हाम्रो अन्डरमा बसेर काम गर्यो भने म के गर्नेवाला छु, तिमीहरूलाई हो 40 लाख पैसा दिँदछु। तर मैले भने कि कुनै पनि खाँचो छैन मेरो लागिलाई, मेरोमा खाँचो छ, तर खाँचोको कारणले गर्दाखेरि म बदल्नेवाला छैन। अनि आज म देख्दछु भने आज तपाईँको रेडियो टेलिभिजनको अगाडि म आइरहेको छु, किनभने मलाई त्यो खाँचोले परिवर्तन गरेन। जब खाँचोले परिवर्तन गर्दैन नि, तब मेरो जीवनमा के भयो, परमेश्वरले अलौकिक किसिमको कामलाई गर्नुभयो। र आज हुनसक्छ तपाईँको जीवनमा पनि परमेश्वरले एक तरिकाको योजना रचिरहनु भएको छ होला, तर त्यो योजनामा तपाईँ कतै फेल खाइरहनु भएको छैन, कि तपाईँ कतै ब्याकवर्ड भइरहनु भएको छैन। यदि तपाईँ भइरहनु भएको छ भने आज म तपाईँलाई चुनौती दिन चाहँदछु, खाँचोले तपाईँलाई परिवर्तन नगरोस्। अनि शैतानले तपाईँलाई किन परीक्षा गरिरहेको छ? किनभने तपाईँमा केही छ। यीशु 40 दिन 40 रातको उपवास बस्नुभयो, अब ऊ डेन्जर जोनमा छ, किनभने यीशुको प्रार्थनाको जीवनले सक्सेसफुल मिनिस्ट्री हुन गइरहेको छ। आज तपाईँ आमाहरू हुनुहुन्छ, तपाईँ प्रार्थनाको योद्धा हुनुहुन्छ, तपाईँमा वचन छ, तपाईँमा परमेश्वरप्रतिको पवित्रता र धार्मिकता र समर्पणता छ। त्यो समर्पणतादेखि तपाईँदेखि दुष्ट डराउँछ। जब डराउँछ तब उसले के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ, उसले के गर्दछ, परीक्षा ल्याउने गर्दछ। तपाईँ आज दुष्टले तपाईँलाई एट्याक गरेको छ भने नि तपाईँमा केही नभएको कारणले होइन, तपाईँमा छ, त्यो के छ, प्रार्थनाको जीवन छ। यीशुमा के थियो, 40 दिन 40 रात उपवास बसिसके पश्चात हो हामीलाई वचनले के भन्दछ, शैतानले दुष्टले यीशुलाई परीक्षा गरेको छ। अनि मलाई एक समय परमेश्वरले यसरी भन्नुभयो, 40 दिन 40 रातसम्म यीशुलाई दुष्टले परीक्षा गरेको छैन, किनभने प्रार्थनाको सभामा उसले एट्याक गर्न सक्दैन। यदि तपाईँ प्रार्थनामा हुनुहुन्छ, प्रार्थनाको बादमा आमेन गर्नुहुँदछ, तपाईँलाई लाग्दो होला कि प्रार्थनाको बादमा मेरो जीवन झन् हो सुध्रिन्छ छ होला, तर यीशु त झन् प्रार्थना र उपवासको बादमा शैतानको एन्ट्री भएको छ। हेर्नुहोस् है, तपाईँको जीवनमा शैतानको एन्ट्री भएको मतलब यो होइन कि तपाईँले प्रार्थना असल गर्नु भएन, होइन, तपाईँले गर्नुभयो, तर तपाईँको जीवनमा केही छ, दुष्ट त्यही भएर लागिरहेको छ। आज म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहँदछु। हुनसक्छ तपाईँको जीवनमा हो तपाईँ बिरामी हुनुहुन्छ होला, हो तपाईँ जति प्रार्थना गर्दाखेरि पनि निको भइरहनु भएको छैन होला, तपाईँ जति दसवाङ दिनुहुन्छ त्यति नै तपाईँकोमा अभावको सामना भइरहेको छ होला। तर आज परमेश्वर तपाईँलाई के बताउँदै हुनुहुन्छ, तेरो खाँचोले तँलाई परिवर्तन नगरोस्, तेरो जीवनमा आएको परीक्षाले तँलाई अन्त सुसाइडमा लिएर नजाओस्। प्रभु तपाईँलाई आज भन्दै हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वरको उपस्थिति छ, त्यो उपस्थितिमा आउनुहोस्। त्यो उपस्थितिमा जब आउनुहुँदछ नि, परमेश्वरले तपाईँको लागि सहायता पठाउनुहुँदछ। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। र म जाँदा जाँदै बताउन चाहँदछु, परमेश्वर यो परीक्षामा, यो समय परीक्षाको समयमा पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? के तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई यस ठेगानामा सम्पर्क गर्नुहोला। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9841516130, 9841516130। तपाईँ फेसबुकमा पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस् र युट्युबमा पनि जोडिन चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोस्। हामी निरन्तर तपाईँको निम्ति प्रार्थना गरिरहेका छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
म भन्ने गर्ने गर्दछु, स्वर्गीय दूतले भन्दा छिटो सहायता गर्न सक्ने परमेश्वरको वचन तपाईँको साथमा छ। हो, स्वर्गीयले भन्दा छिटो सहायता गर्न सक्ने परमेश्वरको वचन तपाईँको साथमा छ। स्वर्गीयको ध्यानलाई आकर्षण गर्ने परमेश्वरको वचन तपाईँको साथमा छ। अनि परमेश्वरको वचन तपाईँको साथमा छ भने नि, जब दुष्टले तपाईँलाई समस्या लिएर आउँदछ, तपाईँ चुप नलाग्नुहोस्, किनभने चुप लाग्ने विश्वासले, साइलेन्ट विश्वासले कहिले पनि काम गर्दैन।